मतान्तर आउँछ भन्ने कुरा अपेक्षा थियो, हामी विजयी हुन्छौँ भन्ने कुराको अपेक्षा थियो, होइन? र जनतामा एक किसिमको ठुलो आश छ यस पार्टीप्रति, यस पार्टीका उम्मेदवारहरूप्रति र आगामी सरकारप्रति चाहिँ जनता मात्रै होइन, जनताका छोराछोरीहरू, देश विदेशमा रहेका छोराछोरीहरूमाथि पनि उनीहरूले नै आश गरेका थिए। त्यही आश र भरोसाको चाहिँ यो परिणाम हो जस्तो लाग्छ। यस्तो मलाई पहिला पनि एउटा निर्वाचित जनप्रतिनिधि र एकजना राजनीतिक कर्मीको हैसियतले मैले आफ्नो भूमिका सधैँ फराकिलो हुनुपर्छ भन्ने सोच्छु। मधेस प्रदेश सभामा म प्रतिनिधित्व गर्दै गर्दाखेरि मैले केवल पर्सा 1 को क मात्र सोचिनँ कि मैले समग्र मधेसकै विषयमा सोचेँ। त्यो हेर्दै गर्दाखेरि छिमेकी जिल्ला भन्दै गर्दा एक कदम अगाडि बारा, एक कदम पछाडि पर्सा हुँदै गर्दा आफ्नै साइडमा, आफ्नै छिमेकीमा चाहिँ जनता व्याकुल छन्, जनताको अवस्था ठिक छैन, समाजको अवस्था ठिक छैन भन्दै गर्दाखेरि त्यो जिम्मेवारी लिन खोजिएको भन्ने कुरा मैले बुझेको छु। अब अन्य विभिन्न प्रकारका कुप्रचार गरियो, अर्कै जिल्लाबाट आयो भनेर होइन, हामीले पाएका जिम्मेवारी, पाएका भूगोलभन्दा नि फराकिलो हुँदै त्योभन्दा बढी जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराको यो एउटा रणनैतिक मेसेज पनि देशैभरिका युवाहरूलाई दिएका हौँ। देशभरिका युवाले आफ्नो आफू वरिपरि मात्र हेर्ने होइन कि जति सक्दो फराकिलो ठाउँमा चाहिँ आफ्नो इनपुट दिएर चाहिँ यो देशलाई परिवर्तनको यात्रामा डोर्याउनु पर्ने जिम्मेवारी।